नमस्ते सम्पूर्णमा। अब missing number, missing number, missing number भन्ने जुन टपिक छ, यो चाहिँ लोकसेवा आयोगले विभिन्न सेवाहरूमा सेक्सन अफिसर, नासु खरिदार र विभिन्न अरू अरू सेवाहरूमा सोधिरहेको पाइन्छ। मिसिङ नम्बर भनेको अब यसलाई छोडिएका अक्षरहरू र सङ्केत मिलाउने। अब मिसिङ नम्बरमा के हुन्छ भने निश्चित डिजिटहरू दिएर वाट चिन्हले छुट्याएको हुन्छ, त्यसको आन्सर दिनुपर्ने हुन्छ। अब त्यसलाई आन्सर कसरी दिने भने प्लस गरेर हुन्छ कि माइनस गरेर हुन्छ कि निश्चित एउटा रुल, सर्टेन रुलमा फलो गर्नुपर्छ सबै डिजिटहरूले। प्लस माइनस गरेर प्राइम्स अथवा अड इभन नम्बर के छ डिफ्रेन्स छुट्याएर निश्चित सिक्वेन्सको आधारमा मिलेको छ कि स्क्वायर वाइजमा फर्ममा गएको छ कि क्युब वाइज फर्ममा गएको छ, त्यसरी नै हामीले मिलाउनु पर्ने छ। मिसिङ नम्बरको क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 1 यो सर्कलमा दिएको छ। अब सर्कलमा दिएको छ, अब क्वेसनलाई राम्रोसँग पहिला हेर्ने, कुन सिरिजमा गएको छ, कुन मेथडले गएको छ, कुन तरिकाले, कुन ट्रिकले चाहिँ सङ्ख्याहरू राखेको छ, त्यो एकदम पहिला सबै सङ्ख्याहरूलाई हेर्ने र त्यसपछि सोच्ने कुन ट्रिकले गएको छ। अब यसो हेर्दाखेरि यहाँ सबभन्दा सानो सङ्ख्या 2 छ। अब मैले 2 देखि नै हेरेँ, सानो सङ्ख्या 2 छ, 2 देखि अब 2 देखि 4 कसरी भएको छ, 2 देखि 4 प्लस 2 4, 4 देखि प्लस 2 6, 6 देखि प्लस 2 8, 8 देखि प्लस 2 10, 10 देखि प्लस 2 12, 12 मा प्लस 2, 12 प्लस 2 कति हुन्छ 14, 14। अब अप्सन बी 14 यहाँ राइट आन्सर छ। यो प्लस 2 बाइसले बढेको छ। क्वेसन नम्बर 2 रहेको छ। क्वेसन नम्बर 2 रहेको छ। अब यहाँ चाहिँ हेर्ने, सबभन्दा सानो सङ्ख्या कुन छ, 1 छ। अब 1 छ भने चाहिँ 1 देखि 2 भएको छ, 2 देखि 4, 4 देखि 8, 8 देखि 16, 16 देखि 32, 32 देखि 64, 64 देखि वाट। अब चाहिँ यता पर्ने डिजिट चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। पत्ता लगाउनु पर्ने छ भने 1 देखि 2 कसरी भएको छ, 1 देखि 2 कसरी भएको छ, 1 into 2 2, 2 into 2 4, 4 into 2 4 2 जा 8, 8 into 2 16, 16 into 2 32, 32 into 2 64, 64 into 2 128 भएको छ। 128 भएको छ भने 128 भयो। Into 2, 1 into 2 into 2 method use भयो, इन्टु 2, 2 1 जा 2, 2 2 जा 4, 4 2 जा 8, 16, 32, 64 र वाट भनेपछि 128 B answer is right. Question number 3 दिएको छ 38, 56 र वाट। अब यसको चाहिँ पत्ता लगाउनु पर्यो। अब यो दुईटामा कसरी 38 भयो, कसरी 56 भयो भन्ने जुन सेम रुललाई यो रुल यसमा कन्भर्ट गरेर पत्ता लगाउनु पर्नेछ। अब हेर्ने, 6 चौको 24, 6 इन्टु 4 24, 9 चौको 36, 36 यो धेरै भयो, प्लस गरेर छैन। अब यसरी हेर्ने, यिनीहरूको स्क्वायर गर्दा पनि धेरै हुन्छ। अब यस्तोले हेर्दाखेरि 9 प्लस 6 प्लस 4 कति हुन्छ, 10, 19। अब 19, अब 38 कसरी आयो भने 19 2 जा, 19 2 जा 38, 19 2 जा 38। पहिला यिनीहरूको 9 6 4लाई सम गरेर 19 आयो, 19लाई इन्टु 2 गर्दाखेरि 38 आउँछ। अब सेम यो रुल यसमा लागु हुन्छ किन हेर्नु पऱ्यो। 11 plus 9 plus 8, 11 9 10 28, 28 into 2, 28 into 2 भन्नाले कति 56। यसमा पनि लागु भयो भने अब सेम यही रुल थर्डमा पनि युज गर्ने। थर्डमा 11 plus 12 plus 13, 3 3 5 6 36, 36 आयो भने अब इन्टु 2 गर्ने 30 72, 35 70 1 72, 72 आन्सर छ कि हेर्ने, 72 छ। Question number A option is right छ। क्वेसन नम्बर 4, अब यसलाई हेर्ने, वाट्स हो, यो पत्ता लगाउनु छ। 4 प्लस 9 कति? 4 प्लस 9 13 भयो। 13लाई अब कति 16 बनाउनु छ, प्लस 3 16 भयो। 1 प्लस 4 कति भयो? 5, 5 प्लस 4 9, यो पनि मिलेन। प्लस 4 9 3। Question number 4, मजाले क्वेसनलाई हेर्ने, बुझ्ने, तपाईँको 50% क्वेसन सल्भ भइहाल्छ। मजाले हेर्ने क्वेसन। 4 4 छ, 9 छ, 16 छ, 1 छ, 4 छ, 9 छ, 9 छ, 16 छ, वाट छ। अब सब क्वेसन डिजिटललाई हेर्दाखेरि के छ भनेपछि स्क्वायर फर्ममा छ, स्क्वायर फर्ममा आछ। स्क्वायर फर्ममा आछ भनेपछि अब यहाँ पक्कै नै स्क्वायर नै होला भन्ने सोच्ने। अब 4 कति छ? 4 चाहिँ कि 2 को स्क्वायर हो, 4 चाहिँ 2 को स्क्वायर, 9 चाहिँ 3 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 16, 4 चाहिँ 4 को स्क्वायर, 2 3 4, एक अङ्कले बढ्दै 2 3 4। अच्छा, अब 1 1 1 भनेको 1 को स्क्वायर हो, 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 1 2 3 भएर आएको छ। अब यहाँ 9 भनेको 3 को स्क्वायर, 4 16 भनेको 4 को स्क्वायर। अब 3 4 पछि के आउँछ? 5 आउँछ। 5 को स्क्वायर भनेको कति? 25। अप्सनमा छ 25, डी 25। के गर्ने भनेपछि मजाले चाहिँ क्वेसनलाई हेर्ने, क्वेसनलाई हेरिसकेपछि मात्र तपाईँको 50% क्वेसन आफै सल्भ भइहाल्छ। मजाले क्वेसनलाई हेर्नु। क्वेसन नम्बर 5, योभन्दा अघिल्लो क्वेसनमा हामीले स्क्वायरवाला फर्म हेरेको थियौँ। अब तपाईँले डिजिटललाई हेर्दाखेरि नै थाहा पाउनु भइसक्यो होला। 1 27 8 64 125 2 16 3 and 3 4 3 1 7 2 9 भइसकेको छ। तपाईँ यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले फर्स्टमा सबसे 1देखि 25सम्मको स्क्वायर चाहिँ कण्ठ हुनुपर्छ। अनि तपाईँको 1देखि 10 अथवा 10सम्म चाहिँ तपाईँको क्युब्स नम्बरहरू तपाईँलाई याद हुनुपर्छ। यो चाहिँ जरुरी छ। तपाईँको धेरै धेरै ठाउँमा युज भइरहेछ, यिनीहरूबाट नै क्वेसनहरू बनिराखेको पाइन्छ। तपाईँको डिस्टेन्स एन्ड डाइरेक्सनमा पनि यही प्रयोग भएको छ, पाइथागोरस अनि त्यो मिसिङ नम्बरहरूमा पनि विभिन्न टपिकमा स्क्वायर अनि तपाईँको क्युब्स नै युज भइरहेको छ। यसलाई महत्त्वपूर्ण राम्रो तरिकाले हेर्नुहोला, यसलाई याद गर्नुहोला। अब हेर्ने, अब 1 8 27 भनेपछि 1 भनेको 1 को क्युब हो, 1 को क्युब, 8 भनेको 2 को क्युब हो, 27 भनेको 3 को क्युब हो। 1 2 3 स्टार यहाँदेखि भएको छ, 1 2 3। 64 भनेको तपाईँको 4 को क्युब, 64, 5 को क्युब भनेको तपाईँको 125 हुन्छ भने 6 को क्युब भनेको तपाईँको 2 2 16। अब 7 को क्युब भनेको तपाईँको 3 4 3 हो भने 8 को क्युब भनेको 8 को क्युब भनेको 8 इन्टु 8 इन्टु 8 तिन टाइम, 8 is 64 into 8, 8 भनेको 32, 48, 51, 512, 512 सी 512 छ। यो चाहिँ तपाईँको 8 को क्युब भयो। 9 को क्युब भनेको 729। अब क्युब्स र स्क्वायरहरू तपाईँले स्क्वायरहरू 1देखि 20सम्म अथवा 25सम्म याद गर्नुहोला र क्युब चाहिँ तपाईँले 1देखि 10सम्म छ अनिवार्य याद गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 6 मिसिङ नम्बरको अब क्वेसनलाई हेर्ने, 5 7 3 4 7 6 5 2 99। पहिला सबभन्दा ठुलो डिजिट भनेको नै साना डिजिटहरूबाट नै आएको डिजिट नै ठुलो डिजिट हो। त्यसरी नै कुनै मेथडदेखि नै साना डिजिटहरू कुनै method sum plus divided cube square गरेर नै तपाईँको ठुलो डिजिट आएको हो भन्ने थाहा पाउने। त्यो अवश्य यो रुल मिसिङ नम्बरहरूमा त्यही रुल सबै क्याटेगोरी क्वेसनहरूमा त्यही रुल लागेको पाइन्छ। अब पहिला सम गर्दाखेरि 99 पुग्दैन, यसको सम गर्दा 144 पुग्दैन। त्यसपछि इन्टु 5 तिया 15, 7 चौको 28, 28मा 15 50, 50भन्दा भ्यालु छ 99 ठुलो, यो पनि भएन। अब त्यसपछि के हेर्ने भन्दाखेरि अब क्युब स्क्वायर क्युबमा के नै भयो होला। अब 5को स्क्वायर हेर्दाखेरि 25, 7को स्क्वायर हेर्दाखेरि 49, 3को स्क्वायर हेर्दाखेरि 9, 4को स्क्वायर हेर्दा 16, 25 25 25 50 प्लस 49 कति 99 आयो। के गरेको रहेछ, बाहिर रहेको जुन डिजिटहरू छ तिनीहरूको स्क्वायर गरेर सम गर्दाखेरि यो भित्रको डिजिट आएको छ होइन। यसको अब यो म्याथ सेम यही मेथड यसमा प्रयोग गर्नुहोस्। 7को भनेको तपाईँको 49, 6को भनेको 36 प्लस 2को भनेको 4 प्लस 5, 5को भनेको 25, 25 29 4 6 78 प्लस 36 गर्दाखेरि 7 3 1000, 8 4 14, 114, 114, 114 आयो। अब त्यसपछि यसको हेर्ने, 3को स्क्वायर भनेको तपाईँको 9, 9को स्क्वायर भनेको 81, 5को स्क्वायर भनेको 25 प्लस 7को स्क्वायर 49, यो गर्दाखेरि कति आयो 90 प्लस 25 50, 74, 74, तपाईँको 9मा 7, 9मा 7 164, 164 B is right. यो चाहिँ मिसिङ नम्बरको पार्ट 1 हो। पार्ट 1, पार्ट 2 अब केही दिनपछि आउँछ। पार्ट 1 तपाईँले मन पराइदिनु हुन्छ भन्ने म आशा गर्छु, तपाईँले हेरिदिनु होला पार्ट 1मा। र अब पार्ट 2, पार्ट 3 जे पनि आए पनि म चाहिँ तपाईँलाई लोकसेवा आयोगमा फस्ने क्वेसनहरू, पास्ट क्वेसनहरू हुन्, पास्ट क्वेसनहरू गराउँछु। तपाईँका पास्ट क्वेसनहरूबाट नै मोडिफाई भएर अथवा त्यहाँ डिजिट अलग राखेर सेम मेथड वे तरिका सेम त्यही हो, यस्ता क्वेसनहरू फस्छन्। तपाईँले चाहिँ यसमा ध्यान भनेको प्लस माइनस डिभाइड इन्टु अनि तपाईँको क्रस मल्टिप्लाई हुन्छ कि स्क्वायर क्युब, मैले स्क्वायर भने 1देखि 20सम्मको स्क्वायर अथवा 25सम्मको स्क्वायर तपाईँलाई याद हुनुपर्छ। एकदम सोधेपछि टक टक, सोचेपछि टक टक आउनुपर्छ, दिमागमा चाहिँ याद हुनुपर्छ। 1देखि 10सम्मको क्युब तपाईँको यिनीहरू क्वेसन तपाईँले यति याद गर्दाखेरि तपाईँले चाहिँ लोकसेवाकोमा सोधिने क्वेसनहरू गर्न एकदम सजिलो हुन्छ। र पार्ट 1 तपाईँले मन पराइदिनुहुन्छ भन्ने मलाई आशा रहेको छ। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।